मोरङको लेटाङ नगरपालिकामा रहेको यो चिसाङ खोलाको किनार हो। यहाँ 10 रोपनी भन्दा बढी जग्गामा व्यावसायिक सिमे साग खेती गरिएको छ। यही खेतीबाट किसानहरूले मासिक 90,000 भन्दा बढी आम्दानी गरिरहेका छन्।
हुने ठाउँमा चाहिँ हामी 4 चोटिसम्म काट्न भ्याउँछौँ होइन, नहुने ठाउँमा चाहिँ सुँगुरको चारो मात्रै हुन्छ। चोटि काट्दाखेरि हामीले अहिले लगभग 90,000 जस्तोको बेचिसकेका छौँ।
हिउँद सुरु भएपछि गरिने यो खेती वर्षा लागिसक्नुभन्दा अगाडि उठाइसक्नुपर्छ। खोलामा आउने बाढीले खेत बगाउने भएकाले 6 महिना मात्र यो खेती गरिन्छ। धान तथा अन्य खेतीभन्दा यहाँका किसानका लागि सिमे सागले राम्रो आम्दानी दिएको छ। छोटो समय र कम लगानीमै मनग्गे आम्दानी हुने भएपछि उनीहरूलाई सिमे साग खेतीले आकर्षित गरेको हो।
कमाइ त यो अरू खेतीहरू जस्तै धान खेती अरू अरू खेती लाउनुभन्दा यो खेती लाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, आम्दानी हुन्छ। अब धानको अब वर्षभरिमा आम्दानी हुने यो एक दुई लटमा नै यसले उकासिदिन्छ।
लेटाङ नगरपालिकाले कृषक लक्षित सबै कार्यक्रम वडागत तहबाटै वितरण गरिरहेको छ। चिसाङ खोला उत्खनन गरेर आएको आम्दानीले बाँधको उचित व्यवस्थापन गरी किसानलाई सहयोग गर्ने प्रतिबद्धता वडाले गरेको छ।
उहाँले चाहिँ बगरलाई सही तरिकाले उपभोग गरिराख्नु भएको छ र त्यो क्षेत्रलाई चाहिँ सायद मेरो विचारमा यसपालि जुन अब खोलामा च्यानल खन्ने खालको कुराहरू भइरहेछ होइन, च्यानल खन्ने र त्यहाँको मेटेरियलहरू चाहिँ उत्खनन गरेर निकासा गर्ने र अब यत्रतत्र तल जुन किसिमले गर्छ त्यो ढङ्गले चाहिँ हामीले त्यहाँ दिँदैनौँ र त्यहाँबाट आएको आय आर्जनबाट चाहिँ त्यहाँनिर ठुलो बाँध निर्माण गर्ने कुराहरू चाहिँ भएको छ।
लेटाङका किसानहरूको मुख्य आम्दानीको स्रोत सिमे साग बनेको छ। वर्षाको समयमा पनि खोला नदीको उचित व्यवस्थापन भएमा बाह्रैमास सिमे साग उत्पादन गर्न सकिने किसानहरू बताउँछन्। भूमिराज पराजुली, लेटाङ, मोरङ।